हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। आज हामी अलिक फरक ठाउँमा आएको छौँ, जुन ठाउँमा चाहिँ हामीले पुरानो टोकियोको भाइब्सहरू अनुभव गर्न सक्छौँ। मतलब यहाँको बाटो, यहाँको घरहरू, यहाँको ठाउँहरू भनौँ न, जस टोकियोको भिडभाडभन्दा अलिकति डिफ्रेन्ट टाइपको छ। अनि आज हामी यात्रा गर्दैछौँ टोकियोको सबैभन्दा पुरानो रेलवे सिस्टममध्ये एउटा टोकियो साकुरा ट्राम भन्नेमा। म ठ्याक्कै त्यसको अगाडि छु। अहिले चाहिँ म खास भन्ने भन्थ्यो ओत्सुका स्टेसनको अगाडि छु। ट्रामको स्टेसन हो, यसको ट्र्याक हेर्नुहोस्, यो रेलको जस्तै हुन्छ। म यो ट्रामको स्टेसनमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिको चाहिँ यसको स्टेसन हो। अब तपाईँहरूलाई लाग्न सक्छ फेरि यो ट्राम भनेको के हो भनेर, म तपाईँहरूलाई यसको बारेमा थोरै बुझाउँछु र बाँकी कुरा अहिले हामी एकछिनमा यो बिचको स्टेसनमा झर्छौँ र त्यहाँनिर घुम्ने ठाउँहरू पनि छ, त्यहाँनिर घुम्छौँ र त्यति बेला म तपाईँहरूलाई अझ बढी यसको बारेमा भन्छु। अहिले जस्ट म तपाईँहरूलाई ट्राम भनेको के त्यसको बारेमा थोरै बुझाउँछु। तपाईँहरूमध्ये सायद धेरैलाई पनि थाहा होला ट्राम भनेको भनेर, यदि थाहा छैन भने पनि म तपाईँहरूलाई भनिहाल्छु। ट्राम भनेको चाहिँ ट्रेन जस्तो नै हो, यो रेलवे सिस्टमभित्र नै पर्छ। यहाँ हेर्नुहोस् पछाडि पनि आइसकेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो छोटो हुन्छ। ट्रेन र यसमा चाहिँ के डिफ्रेन्स हुन्छ अब भनेदेखि, जस्तै ट्रेन सिटी टु सिटी चल्छ, मतलब त्यसको स्टेसनको डिस्टेन्स पनि लामो हुन्छ नि, तर यसको ठ्याक्कै उल्टो हुन्छ कि यसको स्टेसन नजिकै हुन्छ र त्यसको तुलनामा यसको स्पिड पनि एकदमै कम हुन्छ। जस्तै त्यसको ट्र्याकमा चाहिँ वरिपरि घेरेर राखेको हुन्छ नि त जालीहरूले, मतलब हामी त्यसको ट्र्याकमा जान सक्दैनौँ नि त। तर यसको चाहिँ कस्तो हुन्छ भनेदेखि यो नर्मली गाडीहरू कुद्ने बाटो हुन्छ नि, हो त्यसमा यसको ट्र्याक ओछ्या हुन्छ क्या। र कम्पेरिटिभली अघि मैले भनिहालेँ तपाईँहरूलाई, यसको स्पिड पनि त्यसको तुलनामा कम हुन्छ र यसको लम्बाइ छ नि साइज हो नर्मल अरू ट्रेनहरूको भन्दा सानो र छोटो पनि हुन्छ। अब हामी यहाँबाट चढ्छौँ, त्यसपछि दुईवटा स्टेसनमा झर्छौँ, एउटा आसुकायामा स्टेसन भन्ने छ त्यहाँनिर झर्छौँ र त्यसपछि सबैभन्दा यसको लास्टको स्टेसन मिनोवाबासी भन्ने स्टेसनमा झर्छौँ। अघि भर्खर मैले तपाईँहरूलाई भने यहाँ चाहिँ हामीले पुरानो टोकियोको भाइब्सहरू इन्जोय गर्न सक्छौँ क्या। सो त्यसैले अब म लाइन पनि बस्छु, किनभने यहाँ लाइन पनि बस्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसको स्टेसन यस्तो हुन्छ, हेर्नुहोस् नर्मल ट्रेनहरूको जस्तै हुन्छ। अनि यहाँ ट्र्याक हेर्नुहोस्, ट्र्याक यस्तो हुन्छ। हाम्रो ट्रेन चाहिँ यताबाट आउँछ र यताबाट हामी यतातिर जान्छौँ। यताबाट एउटा ट्राम आउँदैछ, हेर्नुहोस् कस्तो राम्रो छ, सानो चट्ट परेको येलो कलरको। र यताबाट पनि आइसक्यो हेर्नुहोस्, यताबाट चाहिँ ब्लू ब्लू टाइपको आएको छ, हेर्नु न कति सानो छ। अब हामी भित्र जाँदैछौँ। यसको चाहिँ टिकट हामीले यहाँ छिर्ने बेलामा तिर्नुपर्छ है, जस्तै हामी बसहरूमा चढ्छौँ नि, यदि तपाईँहरू जापान हुनुहुन्छ भने सायद थाहा होला तपाईँहरूलाई पनि, हामी बस चढ्दाखेरि यहाँ ढोकामा तिर्छ नि, हो त्यसरी नै तिर्नुपर्छ। कुन चाहिँ बास? मैले चाहिँ वान डे पास लिइसकेको छु। वान डे पासमा चाहिँ के हुन्छ भनेदेखि हामी जतिचोटि पनि चढ्न झर्न मिल्छ क्या। अघि भर्खर मैले तपाईँहरूलाई भने नि हामी दुईवटा स्टेसनमा झर्छौँ भनेर, हो त्यही भएर मैले चाहिँ वान डे पास लिएको। अहिले चाहिँ म थोरै अलिकति अगाडि आसुकायामा भन्ने स्टेसनमा झरेको छु। यहाँनिर एउटा पार्क पनि छ, हामी त्यो पार्क पनि घुम्छौँ र त्यसपछि यसको सबभन्दा लास्टको स्टेसनमा आइपुग्छौँ। यहाँ तपाईँहरूले देख्नु भयो मिनोवाबासी भन्ने यसको लास्ट स्टेसन हो। र यहाँनिर पनि हेर्नुहोस्, अहिले हामी यहाँनिर छौँ। यसको टोटल स्टेसन 30वटा छ। यहाँ तपाईँहरूले बोर्डमा पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् मान्छेहरू कन्फ्युज हुन्छ भनेर बोर्डै बनाएर राखेको छ। अनि यसको स्टेसन हेर्नुहोस् सानो हुन्छ, मैले तपाईँहरूलाई अघि भर्खर भने यो ट्रामै सानो हुन्छ, यसको स्टेसन ठुलो त के हुन्थ्यो र। अनि यतातिर हेर्नुहोस् यसको लिक, यहाँनिर चाहिँ ट्रेनको जस्तै लिक छ र उतातिर चाहिँ जुन बाटोहरूमा हुन्छ नि हो त्यता चाहिँ यस्तो हुँदैन। नर्मली त्यो बाटोहरूमा गाडीहरू कुद्छ नि हो त्यसकै लाइनमा यसको छ्याएको हुन्छ। अनि यहाँनिर एउटा भेन्डिङ मसिन छ। ठ्याक्कै गाडीमा चढे जस्तो फिल भइरहेको थियो। मान्छेहरू पनि पुरै लोकलै लोकल मात्र थियो, अलिक बढी एजेडको मान्छेहरू। यहाँनिर हेर्नुहोस्, यहाँ रोकिसक्यो। यदि तपाईँ साकुरा फुल्ने सिजनमा आउनुभयो भने यहाँ पुरै साकुरा पनि फुल्छ र स्पेसियली यो जुन ट्रामको बाटो छ यहाँनिर चाहिँ रोजहरू पनि फुल्छ, त्यसको लागि पनि निकै पपुलर छ। अलिकति हामी थोरै अगाडि आएको भएदेखि यहाँनिर रोजहरू पनि फुलेको हामीले देख्न पाउँथ्यौँ। अब अहिले त छैन, खास मे जुन अनि अक्टोबर र नोभेम्बर यो टाइममा आउनुभयो भनेदेखि तपाईँहरूले यहाँनिर रोज फुलेको पनि देख्न सक्नुहुन्छ। अहिले त छैन गाइजहरू, अलिकति अगाडि आएको भए सायद हामीले रोज फुलहरू पनि हेर्न पाउँथ्यौँ। हेर्नुहोस् यहाँनिर रोकेको छ, गाडी जसरी रोकेर राखेको छ हेर्नु न, ट्राफिक लाइट यहाँनिर ग्रिन छ नि त, त्यही भएर मैले अघि भर्खर तपाईँहरूलाई भने नि यसको लाइन छ नि, यसको ट्र्याक, यसको चाहिँ यो बाटोको बिचबिचमा नै हुन्छ कि हेर्नु न, नर्मल त गाडीहरूको छ नि हो त्यसको बाटोमा। हेर्नुहोस् कस्तो दामी छ हेर्नु न, सानो। हामी अब यो उता पार्कमा जान्छौँ। I think मेरो विचारमा यताबाट जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो, किनभने यहाँनिर पुल छ नि त, पुलबाट हामीले मस्त यो ट्राम आएको भ्यू पनि खिच्न सक्छौँ, त्यही भएर हामी यता पुलबाट जान्छौँ। छिटो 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 छिटो, सेट रेड बलिहाल्यो नि। वाह यतातिर हेर्नुहोस् के दामी भ्यू छ हेर्नु न। ऊ त बस देखिरहनु भएको नि, यति जापानको लोकल बसहरू यस्तो हुन्छ है। ठ्याक्कै त्यो बसमा चढे जस्तो फिल भइरहेको थियो मलाई, किनभने मान्छेहरू पनि अलिक एजेड एजेड टाइपको थियो, मतलब लोकल मान्छेहरू मात्र थियो क्या त्यहाँनिर, विदेशीहरू खासै थिएन। किनभनेदेखि यो सिटीको भित्रभित्र चल्छ नि त, त्यही भएर यहाँनिर बाहिर देशको मान्छेहरू भन्दा पनि बढी यहाँको स्थानीय मान्छेहरू बढी चढ्छ गाइजहरू। फेरि अर्को पनि आइसक्यो हेर्नुहोस् त्यहाँनिर गयो। अब त्यो यहाँबाट यतातिर छिर्छ।
हेर्नु न कस्तो पुरानो टाइपको छ यो, माथिबाट यस्तो भ्यू देखिन्छ र गाडी कुदिरहेको छ नि माथि माथि यो ट्रामको लाइन छ, हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको। अहिले यो ट्राम आएन नि त, त्यही भएर यो माथि माथि गाडी पनि कुद्छ। मलाई के लागेको थियो भनेदेखि मैले चेक गरिरहेको थिएँ यसको बारेमा, भिडियोहरू पनि देखाएको थिएँ, रोज पनि हेर्न पाइन्छ कि भनेको, रोज चाहिँ मैले कहीँ फुलेको देखिनँ बाटोमा। वाउ, आनन्द छ। हेर्नुहोस् यता अगाडि वासरुम छ, यहाँनिर भेन्डिङ मसिन पनि छ। तपाईँ जहाँसुकै जानु हरेक ठाउँमा भेन्डिङ मसिन हुन्छ। प्रायः मैले त्यो बारम्बार भिडियोहरूमा पनि भनिरहेको हुन्छु। एकदम एकदम सुनसान छ गाइजहरू, मान्छे नाकै बराबर छ, अलिअलि मात्रै छ, दुई चारजना देखिरहेको छु। यहाँनिर हेर्नुहोस् कोही मान्छे सुतिरहेको छ। ठाउँ एकदम सुनसान आनन्दको छ, पुरै ग्रिनरी छ। हेर्नु न साकुराको बेलामा आयो भने चाहिँ कस्तो दामी देखिन्छ होला यो पार्क। यतातिर तल चाहिँ स्टेसन रह, यहाँनिर जेआरको लाइन रह, यहाँ पनि देखाएको छ। हेर्नुहोस् मस्त हावा चलिरहेको छ गाइजहरू, एकदम आनन्दको ठाउँ छ, पुरै ग्रिनरी ग्रिनरी छ। यहाँनिर हेर्नु न कति राम्रो फुलहरू मिलाएर रोपेको छ एउटै लाइनमा। अरे यो के हो त्यहाँ तपाईँहरूले देख्नुभयो केबल कार जस्तै के रहेछ यो? एकचोटि जाउँ हेरौँ। अरे लिफ्ट हो कि क्या यो? आसुखा पाकुरेरू, ल अचम्मको छ यार, यो के हो हेर्नु न। अहिले भर्खर यो यहाँनिर थियो, अहिले यतातिर जाँदैछ, यता झर्दैछ। त्यहाँनिर स्टेसन पनि छ जेआर लाइनको। अनि तल तल देखिरहनु भएको नि, यहाँनिर पनि छ ट्रामको बाटो। अहिले त गाडी कुदिरहेको छ हेर्नु न। यसको बारेमा यहाँनिर पनि लेखेको छ। यो चाहिँ के रहेछ भनेदेखि यही पार्क एउटा सानो रेल जस्तो रहेछ क्या, मोनोरेल जस्तै, जहाँ चाहिँ अलि मान्छेहरू हुन्छ नि, अशक्त मान्छेहरू अथवा अलिकति बच्चाहरू भएको मान्छेहरू हो, त्यसमा आउँदो रहेछ क्या। यो माथिबाट यो तलसम्म यसले लाँदो रहेछ। त्यही त म त टक्क उताबाट आयो के हो भनेर अचम्म पऱ्यो कि, मलाई पनि थाहा थिएन यसको बारेमा, मैले पनि यहीँनिर आएर थाहा भएको। यहाँनिर हेर्नुहोस् आसुका पाकुरेरू भनेको आसुका पार्कको रेल भन्नु खोजेको। यहाँनिर हेर्नुहोस् फेरि आइसक्यो हेर्नुहोस्। म तपाईँले यहाँबाट त्यहाँ तलसम्म लाने रहेछ। I think यसमा पनि चढाउँ जस्तो लाग्यो मलाई। जापानले के के बनाउँछ बनाउँछ, नर्मल मान्छे पनि जान सक्छ यहाँनिर। तर खास जुन बनेको छ यहाँनिर फोटोमा पनि देख्न सक्नुहुन्छ, जो चाहिँ अलि हिँड्न सक्नुहुन्न अनि व्हिल चेयर भएको मान्छेहरू हुन्छ नि, हो उनीहरूको लागि हो खास यो चाहिँ, मतलब अलिक अशक्तको लागि भनौँ न। त्यही पनि हामी पनि जाउँ एकचोटि तल जाउँ, त्यसपछि फेरि माथि आउँ। यहाँनिर पनि हेर्नुहोस् मोनोरेल भनेर लेखेको छ। यहाँनिर हेर्नु, यहाँनिर पनि एसीहरू छ क्या। अनि यतातिर हेर्नुहोस् कस्तो दामी भ्यू देखिरहेको थियो, तल तल बाटो। यसको ट्र्याक हेर्नुहोस् मोनोरेलको जस्तै छ। अहिले चाहिँ म यो तलको स्टेसनमा आइसकेको छु, यहीँबाट यहीँनिर म चाहिँ झर्दिनँ, म चाहिँ यहाँबाट फेरि माथि नै जान्छु, त्यही भएर यहीँनिर बसिरहेको। अब यहाँबाट हामी फेरि आसुकायामा स्टेसन जान्छौँ। आसुकायामा नाम पनि म थोरै थोरै कन्फ्युज हुन्छु बेला बेलामा। अनि त्यहाँबाट हामी फेरि त्यो ट्राम चढेर यसको सबभन्दा लास्ट स्टेसनमा जान्छौँ। यहाँनिर हेर्न यो ट्रामको लाइनमा गाडी चलिरहेको छ अहिले। यिनीहरूले ट्राफिक सिस्टम चाहिँ टक्क मिलाएको क्या। अहिले यहाँनिर त्यो ट्राम आयो भनेदेखि यहाँनिर गाडीहरू पनि टक्क गइसकेको हुन्छ क्या। मतलब अब गाडी नै भयो भनेदेखि पनि त्यो गाडी जस्तै नै हुन्छ, सानो हुन्छ, रोकिहाल्छ गाडीहरू। अनि तपाईँहरूले यहाँ तार जस्तो देखिरहनु भयो नि, हो यो ट्रेन जस्तै यो तारको यसमा चल्छ। यहाँनिर साकुरा फुलेको टाइममा आउनुभयो भने यस्तो बवाल देखिन्छ नि। यो पछाडि तपाईँहरूले रुख देखिरहनु भयो नि, पुरै पिङ्क पिङ्क टाइपको सेतो जस्तो देखिन्छ। म तपाईँहरूलाई एउटा रिफरेन्स फोटो राखिदिन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यस्तो राम्रो देखिन्छ यहाँनिर। अब जाउँ स्टेसनतिर। अगाडिभन्दा पछाडि बस्यो भनेदेखि मजाले हेर्न पाइने रहेछ क्या। अगाडि त त्यो गाडीको जस्तो ड्राइभरहरू बस्ने हुँदो रहेछ, मतलब त्यहाँ टिकट काट्ने ठाउँहरू पनि हुन्छ नि त, त्यहाँबाट मान्छेहरू चढ्छ पनि त, त्यो डिस्टर्ब हुन्छ। त्यही भएर यसको पछाडितिर बस्दाखेरि चाहिँ अलिक मजाले भ्यूहरू इन्जोय गर्न सकिन्छ। अहिले भर्खरै एउटा ट्राम गयो, अर्को ट्राम नआउँदा चाहिँ म तपाईँहरूलाई यसको बारेमा थोरै जानकारी दिन्छु। टोकियो साकुरा ट्रामको इस्टाब्लिस चाहिँ 1913मा भएको थियो। पहिले अर्कै नामले चिनिन्थ्यो, तोदेन आराकावा लाइन भनेर। र यसलाई चाहिँ 2017मा टुरिस्ट डेभलपमेन्टको लागि चाहिँ टोकियो मेट्रोपोलिटन ब्युरोक्रेसीले चाहिँ यसको नाम चेन्ज गरेर टोकियो साकुरा ट्राम राखेको। त्यही भएर अहिले पनि यहाँको जुन लोकल स्थानीय मान्छेहरू छ नि, तोदेन आराकावा लाइन नै भन्छ, अर्थात् सर्टकटमा तोदेन भनेर चिन्छ। र योभन्दा अगाडि 1895मा सुरुमा ट्राम इस्टाब्लिस भएको थियो क्योटोमा, क्योटो इलेक्ट्रिक रेलवे भनेर, र त्यसपछि यो भएको लगभग योभन्दा 13 वर्ष अगाडि भनौँ न। त्यसैले तपाईँहरू यतातिर आउनुभयो भनेदेखि यहाँ चाहिँ टोकियोको पुरानो भाइब्सहरू इन्जोय गर्न सकिन्छ कि। अब तपाईँ आफै सम्झिनुहोस् न, 1913मा इस्टाब्लिस भएको यो लगभग आजभन्दा 11300 वर्ष अगाडि इस्टाब्लिस भएको थियो र अहिलेसम्म पनि अझै छ। र यस्तो धेरै लाइनहरू थियो। पछि जब यो सिनखानसेनहरू आयो, अर्थात् भनौँ अलिक आधुनिक टाइपको ट्रेनहरू आयो नि, हो त्यसपछि यो हट्दै हट्दै गएको, तर यो भने अझैसम्म पनि छ।
त्यही भएर यदि तपाईँहरू टोकियोमा हुनुहुन्छ भने एकचोटि यता भिजिट गर्न आउनु होला। यहाँनिर हामीले चाहिँ पुरानो टोकियोको भाइब्स इन्जोय गर्न सक्छौँ, मतलब पुरानो टोकियोको फिल गर्न सक्छौँ। यसको जुन यो लाइन छ यसमा चाहिँ टोटल 30वटा स्टेसन छ र यसको जुन डिस्टेन्स छ किलोमिटर त्यो चाहिँ 12.2 किलोमिटरको छ। लगभग 50-55 मिनटमा हामीले यसको सुरु स्टेसनदेखि अन्तिम स्टेसनसम्म यात्रा गर्न सक्छौँ। यतातिर हेर्नुहोस् न कति क्युट ट्राम आयो भने, यसको कलर हेर्नु न पिङ्क पिङ्क टाइपको छ। अहिले चाहिँ म एउटा बिचको स्टेसनमा झरेको छु, आराकावा स्याकोमाए भन्नेमा। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ। यहाँ म किन झरेको भनेदेखि म त एकछिन मोबाइल हेरिरहेको थिएँ, यस्तो झट्ट आँखा गयो क्या बाहिर, ओहो हो यस्तो दामी भ्यू छ नि तपाईँहरूले यहाँनिर हेर्नुहोस्। यसको यो ट्रामको ट्र्याक भइहाल्यो र यसको वरिपरि यहाँनिर हेर्नु कति राम्रो फुलहरू छ, रोज फुलहरू छ। मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ नि, यहाँनिर तपाईँहरूले यो टाइम आउनुभयो भने चाहिँ अझ योभन्दा थोरै अलिकति अगाडि आउनुभयो भनेदेखि अझ तपाईँहरूले बढी यहाँनिर यस्तो फुलहरू देख्न सक्नुहुन्छ। यो रोजहरू हेर्नुहोस्। अब म क्रस गरेर यतातिर जान्छु, यताबाट पनि दामी देखिन्छ जस्तो लागिरहेछ। यो ठाउँ हेर्नु कति राम्रो छ, वाह। यहाँनिर हेर्नुहोस्, हामी यहाँबाट पनि यता जान सक्छौँ क्या। यसको यो ट्र्याक हेर्नुहोस्, उतातिर एउटा आउँदैछ। वाह बपाल। यहाँनिर हेर्नुहोस्, यहाँनिर यो ढोका लागिसक्यो, यसलाई फुमिकिरी भन्छ। वाह यहाँ हेर्नुहोस् वरिपरि यस्तो राम्रो फुल फुलेको छ नि। म एकछिन हिँड्दै हिँड्दै अगाडिको स्टेसनमा पुग्छु अनि तपाईँहरूलाई फेरि देखाउँछु। मैले तपाईँहरूलाई भनेको थिएँ नि यसको स्टेसन चाहिँ नजिकै हुन्छ, एउटा यहीँनिर छ, फेरि यहीँनिर पनि छ, हेर्नु कति नजिकै। अनि यहाँनिर जति पनि चढ्ने मान्छेहरू छ नि सब प्रायः जस्तो लोकलहरू मात्र छ। यो भ्यू हेर्नुहोस् कति राम्रो छ। लिक हेर्नु न त्यहाँनिर सानो सानो धाराहरू उम्रेको हरियो। वाह, यिनीहरूलाई राम्रो चाहिँ हरेक चिजलाई एकदम राम्रो बनाएर राखेको छ क्या। अनि घरहरू पनि हेर्नु पुरानो पुरानो टाइपको पनि छ, गाउँतिर आएको जस्तो फिल भइरहेछ। सुनसान छ, त्यस्तो हल्ला पनि छैन। यहाँ मैले बोलेको आवाज ठुलो आइरह होला बरु। अनि यहाँनिर हेर्नुहोस्, रिल्स टिकटक बनाउनुको लागि त एकदम दामी ठाउँ छ यो। अहिले त हल्का यो फुलहरू पनि ओइलिसकेको छ, त्यही पनि अलिअलि चाहिँ छ। अझ योभन्दा थोरै लगभग एक हप्ता जस्तो अगाडि आएको भए अझ धेरै राम्रो फुलहरू यहाँ देखिन्थ्यो। अहिले त हल्का हल्का ओइलिसकेको छ। अब हामी हिँड्दैछौँ, अब उता अगाडिको स्टेसनबाट फेरि हामी चढेर यसको लास्ट स्टेसनमा जान्छौँ। मैले सिधै यसको लास्ट स्टेसनमा जाने भनेर सोचेको थिएँ, फेरि यसो बाहिर हेरेको कस्तो राम्रो लाग्यो कि। वाह, एकचोटि फेरि हेर्नु यताबाट यो छेउछेउको रेलिङहरू अनि यो फुल, कति कुरा गर्नु, लिटरली मलाई त एकदम राम्रो लाग्यो भने। खास भन्यो भनेदेखि यो लाइन छ नि, यो लाइनमा खासै हिँड्न पाउँदैन मान्छे, त्यताबाट हिँड्ने हो। तर म भिडियो बनाउने चक्करमा यताबाट हिँडिरहेको छु। तर स्टेसन अलिक टाढै छ है क्या हो, त्यहाँनिरको स्टेसन नजिकै थियो, त्यो अघि थियो नि म झरेको, अब त्यहाँनिरको स्टेसनको डिस्टेन्स नजिकै थियो, तर यहाँनिर अलिक टाढा छ जस्तो छ। अब धेरै त्यो लाइनबाट हिँड्नु हुँदैन भनेर म यताबाट आएको छु, किनभने रुल्स मान्नुपर्छ गाइजहरू। वाउ, बिचबिचमा मान्छेहरूलाई कट्नुको लागि चाहिँ यस्तो फुमिकिरी पनि बनाइदिएको छ, हेर्नु त्यहाँ देखिरहनु भयो, यसलाई फुमिकिरी भन्छ। यहाँ चाहिँ सानो खालको छ जहाँ चाहिँ मान्छे मात्र कट्न मिल्छ, नत्र भन्थे ठुल्ठुलो त्यो ट्रेनको लाइनमा हुन्छ नि, कहीँ क्रस गर्नु पऱ्यो भने चाहिँ यस्तो फुमिकिरी अलिक ठुल्ठुलो हुन्छ। अब ऊ त अगाडि स्टेसन र हामी त्यहाँबाट फेरि यसको लास्ट स्टेसनमा जान्छौँ। यसको सुरु स्टेसनदेखि लास्ट स्टेसनसम्म पुग्न लगभग 50-55 मिनट लाग्छ। यसको लागि गाडीको जस्तै ट्राफिक रुल्स हुन्छ, हेर्नु न, रेडमा यो रोकिनै पर्छ। हुन त अरू ट्रेनहरूको पनि हुन्छ यस्तो ट्राफिक सिस्टम, तर यसको चाहिँ सेम गाडीको जस्तो छ, हेर्नु न। अरू ट्रेनहरू कस्तो हुन्छ भने स्टेसन स्टेसनमा रोक्छ नि त, बिचमा लगभग बिना केही कारण रोक्दैन नि त, तर यो रोक्छ। अब हामी अन्तिम स्टेसनमा पुग्नै लागिसकेको छौँ। ओहो हो, यताको भ्यू हेर्नुहोस्, वा कस्तो दामी छ हेर्नु न फुलहरू। अहिले त मान्छे पनि खासै धेरै छैन हेर्नु न, किनभने हामी अन्तिम स्टेसनमा पुग्न लागिसकेको छौँ नि त। अलिअलि मान्छे थियो, यो अगाडिको स्टेसनमा सब झरिसक्यो। आउँदाखेरिको लास्ट स्टेसन त्यहाँ र जाने बेलामा फर्स्ट स्टेसन यो, मतलब यो स्टेसन एउटै हो। त्यहाँनिर मान्छेहरूलाई झारेर यहाँनिर आएर फेरि यहाँबाट यताबाट लान्छ। हेर्नुहोस् यसको अन्तिममा यस्तो हुन्छ, यहाँभन्दा उता छैन। एकदम एकदम सुनसान सुनसान ठाउँ छ।
म कहाँ कहाँ आएको जस्तो फिल भइरहेको मलाई। घुम अब यहाँबाट बाहिर निस्कौँ, घुमौँ यता वरिपरि कस्तो के छ। हेर्नुहोस् एकदम सुनसान सुनसान ठाउँ छ। कता जाने? I think यताबाट जाउँ। यतातिर हेर्नुहोस् एउटा स्ट्रिट जस्तो छ। यहाँनिर हेर्नुहोस् कस्तो राम्रो कफी पसल। अनि यतातिर यहाँको लोकल मान्छेहरू जाँदैछ। अघि ट्रेनमा आउँदाखेरि पनि लगभग बाहिरको मान्छे अथवा भनौँ विदेशी म मात्र थियो होला कि, सबै लोकलै लोकल थियो। वाह, यतातिर हेर्नुहोस्, यहाँनिर पनि यति लामो सपिङ स्ट्रिट छ। अहिले भर्खरै म यतातिर गएको थिएँ, यतातिर केही रहन्छ, त्यही भएर म फर्किँदैछु। अब यतातिर यो स्ट्रिटतिर जाउँ, यहाँनिर सपिङ स्ट्रिट छ, हेरौँ यहाँ कस्तो के के पाउँछ, मतलब के के देख्न पाइन्छ। यो स्ट्रिट चाहिँ खाली खाली जस्तो छ, हेर्नु खासै धेरै मान्छेहरू नै छैन, अलिअलि खाली खाली जस्तै देखिन्छ। किनभनेदेखि यो गाउँ गाउँ एरियातिर पर्छ नि त, त्यो भएर खासै धेरै मान्छे नै छैन। यहाँनिर के लोकल मान्छेहरू देख्न सक्नुहुन्छ, तरकारी किनिरहेको छ, सागसब्जी। एकदम एकदम सुनसान जस्तो ठाउँ छ गाइसहरू। त्यो भिडभाडमा बस्दा बस्दा होला यसो अलिकति सुनसान ठाउँमा आयो भने त पुरै सुनसान जस्तो लाग्ने क्या। हुन त अब हामी यहाँ बसिरहेको भने त हामीको बानी पनि पर्छ, तर त्यो भिडभाडमा बसेर आएर होला सुनसान सुनसान जस्तो लागिरहेको छ। म ठ्याक्क यसको पुच्छरमा आएको थिएँ, यतातिर खासै त्यस्तो देखाउनु पनि केही पनि छैन। यता यता जाने बाटो छ, त्यहाँ पछाडि स्कुल छ। अनि यो पसल हेर्नु न, ठ्याक्कै हाम्रो नेपालको जस्तो छ कि, पुरानो त्यो गाउँतिर हुन्छ नि सेम त्यस्तै छ। बुढी हजुरआमा हुनुहुन्छ। म यहाँबाट जाँदै थिएँ, मैले एउटा मस्त चिज देखेँ हेर्नु, यहाँनिर बबाल म्याप बनाएर राखेको छ। यो सिटीको होला यो ठाउँको। अनि यहाँ ठाउँको नामहरू पनि लेखेर राखेको छ। अनि यो घरहरू हेर्नुहोस्, यहाँ ट्रेन छ, अनि यो ट्र्याम जस्तो छ। वाह, साँच्चीकै जस्तो देखिरहेको छ हेर्नु। यहाँनिर ठुलो ग्राउन्ड छ फुटबल खेल्ने। त्यहाँनिर हेर्नु न त्यो ट्र्याम जस्तो छ, त्यो त अघि त्यो रेलिङको बाटो थियो नि फुलै फुलै भएको हो, त्यस्तै देखिरहेको हेर्नु न। यहाँनिर नाम पनि लेखेर राखेको छ, सबै राम्रो चिज बनाएर राखेको रहेछ। अब हामी स्टेसनतिर जाउँ। यहाँनिर पनि लेखेर राखेको छ हेर्नु न, पुरानो बोर्ड छ, ट्राम नि आएर बसिरहेको रहेछ हेर्नु न। वाह, कति राम्रो छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ भने। योचोटि चाहिँ म अलिकति पछाडि बस्नु पऱ्यो, पछाडिबाट अलिक भिडियो खिच्न सजिलो हुन्छ कि, राम्रो पनि देखिँदो रहेछ। हुन त मैले अघि नै भिडियोहरू देखाइदिइसकेँ, त्यही पनि म यहाँबाट हेरेर जान्छु, यहाँनिर बस्छु। हेर्नुहोस् यसको सिस्टम चाहिँ यस्तो हुन्छ ट्रेनको जस्तै। हेर्नु न, यहाँनिर सुइका कार्डहरू टच गर्ने हुन्छ, पैसा हाल्ने ठाउँ हुन्छ। अहिले चाहिँ फेरि म आसुकायामा स्टेसनमा झरेको छु। म अघि पनि यो स्टेसनमा झरेर फेरि रिटर्न गएर एक स्टेसन उता त्यहाँनिर गएर फेरि एउटा भिडियो खिचेर आएको छु। म त ट्रेनमा आइरहेको थिएँ कि मैले मस्त भ्यू देखेँ, त्यही भएर फेरि यहाँबाट झरेर फेरि रिटर्न गएर खिचेर फेरि म यहीँनिर झरेको छु, किनभने मलाई भोक पनि लागिरहेको थियो। मैले नेपाली रेस्टुरेन्ट सर्च गरिरहेको थिएँ, त्योभन्दा अगाडि झर्दाखेरि याद गरेको थिइनँ। यहाँनिर हेर्नुहोस्, यो पछाडि बोर्ड देख्नु भएको बिसाउनी भनेर, बिसाउनी आजी आन भनेर लेखेको छ, यहीँनिर रहेछ क्या। अनि म यहाँबाट झरेर अब खाजा खानको लागि जाँदैछु। अब म यहाँनिर खाजा खान्छु, फेरि म यही लाइनबाट जान्छु, किनभनेदेखि मैले वान डे पास लिएको छु नि त, त्यही भएर म यही लाइनबाट जान्छु। मतलब यही ट्राममा चढेर ओत्सुका स्टेसन जान्छु र ओत्सुका स्टेसनबाट अनि त्यसपछि हामी रुमतिर जान्छौँ। यदि तपाईँहरू यहाँनिर आउनुहुन्छ भने, अर्थात् यो ट्राममा चढ्न आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले पनि वान डे पास दिँदा चाहिँ राम्रो हुन्छ, 400 लाग्छ। किनभनेदेखि मैले चाहिँ वान डे पास दिएर एकदम राम्रो गरेर जस्तो लाग्यो कि म यति धेरै स्टेसनमा बिच बिचमा झरेँ नि, ओहोरदोहोर ओहोरदोहोर पनि गरेँ। मैले अघि भर्खर भने यो स्टेसनमा झरेर फेरि उतैतिर गएको थिएँ एक स्टेसन अगाडि, त्यही भएर वान डे पास दिँदाखेरि चाहिँ फाइदा हुने र। जाने चाहिँ कहाँबाट हो? बोर्ड त यहाँ पनि छ, 5बाट 22 भनेपछि 10 बजीसम्म। 5 त बजिसकेको छ। उतातिर ढोका आयो कि खोइ किन हो, मैले खुलेकै देखाइनँ भने यतातिरको रेस्टुरेन्टहरू आज। अरे बाफ्रे, गल्ली त डेन्जर छ त। मैले एक राउन्ड मारेँ तर यसको इन्ट्रान्स यहीँनिर हो। म्यापमा ओपन भनेरै देखाएको छ तर खुलेको छैन मेरो विचारमा। यो पनि बन्द रहेछ, जता गए पनि बन्दै बन्द छ। अब सिधै घर गएर भात खानु पर्ला जस्तो छ। यहाँनिर हेर्नु न, तिनवटा ट्राम एकै ठाउँमा छ, एकै ठाउँमा छैन, एउटा अर्को उताबाट आउँदैछ, एउटा यहाँ छ र अर्को जामले त्यहाँनिर रोकेको छ। यहाँनिर पनि प्राइस टाँसेर राखेको छ। मैले अघि भनेको थिएँ नि, यदि तपाईँ आइसी कार्डबाट अर्थात् सुइका कार्डबाट पेमेन्ट गर्नुहुन्छ भनेदेखि 168 लाग्छ र त्यसपछि क्यास तिर्नुहुन्छ भने 170 लाग्छ र बच्चाको लागि चाहिँ 90 रुपियाँ यदि क्यासमा तिर्नुहुन्छ भने र सुइका कार्डबाट तिर्नुहुन्छ भने 84 रुपियाँ लाग्छ। यदि तपाईँ घुम्न आउनुहुन्छ भनेदेखि तपाईँहरूलाई वान डे पास चाहिँ फाइदा हुन्छ है। वान डे पास चाहिँ कसरी लिने हो भनेदेखि तपाईँ त्यहाँ सुरुमै चढ्दाखेरि वान डे पास भनेर भन्नुहोस्, अरू केही भन्न नआए पनि वान डे पास मात्र भन्यो भने उनीहरूले बुझ्छ र त्यसपछि अनि सुइका कार्ड टच गर्नुभयो भनेदेखि त्यो वान डे पासमा तपाईँको सुइका कार्ड कन्भर्ट हुन्छ। मतलब के भने त्यो सुइका कार्डले वान डेभरि काम गर्छ भनौँ न। यहाँबाट दामी भ्यू देखिँदो रहेछ हेर्न। अहिले चाहिँ म ओत्सुका एकीमाए भन्ने स्टेसनमा आइसकेको छु, अर्थात् भनौँ ओत्सुका स्टेसन जे भने पनि एउटै ठाउँ हो। तपाईँहरूलाई थाहा छ कि छैन, सुरुमा हामी यही स्टेसनबाट चढेको थियौँ। जेआरको लागि यतातिर जानुपर्छ। यहाँनिर हेर्न यो के हो यस्तो बनाएको छ। ओहो हो हो हो, यस्तो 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 भोक लागेको नि, बिहान खाना खाएर निस्केको थिएँ, त्यहाँदेखि केही खाएको छैन भने पानी पनि खाएको छैन, त्यो भएर भोक लागिरहेको छ। म फेरि एकचोटि नेपाली रेस्टुरेन्ट हेर्छु नजिकै कुन छ, र त्यसपछि खाजा खाएर रुमतिर जान्छौँ। साँच्ची भन्दा लास्ट भोक लागेको छ। जेआर ओत्सुका स्टेसन यही हो, र त्यसपछि उतातिर जानुभयो भनेदेखि त्यो चाहिँ ट्रामको लाइन हो, त्यहाँ देखिरहनु भयो नि हो। त्यहाँ 170 मिटर देखाएको छ, 2 मिनट लाग्छ। यतातिर देखाएको छ, हेर्नुहोस् यो काठमाडौँ भनेर छ। अहिले चाहिँ म खाना खाएर फर्किँदैछु। तपाईँहरूलाई एउटा फन्नी कुरा भन्छु, अघि यस्तो यस्तो फन्नी चिज भयो नि। यो नेपाली रेस्टुरेन्ट 5 तलामा रहेछ क्या। म टक्कै यहाँनिर हेरेर यो तलको पसल छ नि, यहाँनिर पसेको थिएँ क्या। अनि त्यहाँनिरबाट टिकट काटेर आउने के के भन्छ पुरै जापानिजमा। म त एकछिन कन्फ्युज भएँ क्या, फेरि मेनु पनि हेर्छु अर्कै रहेछ, अनि फेरि बाहिर निस्केर हेरेको 5 तलामा रहेछ क्या। एकछिन आफैलाई हाँस उठ्यो भने लाज पनि लाग्यो। गाइजहरू यो रेस्टुरेन्टको खाना एकदमै मिठो थियो है, रेस्टुरेन्ट पनि एकदम राम्रो थियो, हाइफाई। मलाई त एकदम मिठो लाग्यो भने अहिलेसम्म खाना खाएकोहरूमध्ये लगभग मलाई यहीँनिर मिठो लाग्यो। हुन त थकाली खाना भएर नि होला, तर होइन खाना चाहिँ एकदम एकदम मिठो थियो। हाम्रो ट्रेन पनि आइसकेको छ। अब आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अझै भिडियो हेर्नु त्यसको लागि thanks for watching, bye.